तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नेपाली हिट्स युट्युब च्यानल। 2074 साललाई स्वागत गर्ने क्रममा 2073 सालको समीक्षा गर्ने हो भने 2073 साल नेपाली फिल्मका साथै गीत, सङ्गीत र साहित्यको क्षेत्रको लागि निकै दुःखद र अविस्मरणीय वर्षको रूपमा लिन सकिन्छ। यो वर्ष केही कलाकार तथा सङ्गीतकर्मी गुमाउन पुग्दा चलचित्र तथा सङ्गीत क्षेत्र साथै आम दर्शक श्रोतालाई दुखित बनाएको छ। हामी यो भिडियोमा यही विषयमा समीक्षा गर्नेछौँ। चर्चित गायक खेमराज गुरुङको गत भदौ 9 गते अल्पायु 42 वर्षमै निधन भएको थियो। जन्डिस भएपछि चावल स्थित मेडिकेयर अस्पतालमा भर्ना भएका उनको उपचारकै क्रममा निधन भयो। गुरुङको कलेजो लगायत अन्य अङ्गमा सङ्क्रमण भएको चिकित्सकको भनाइ थियो। ठेट पूर्वेली भाका गाउन खपिस खेमराजले 2058 सालमा निकालेको एल्बम जीवन भाग 2 भने उनको साङ्गीतिक करियरमा ठुलो वरदान भइदियो। एल्बमको वारि जमुना पारी जमुना बोलको गीतले अत्याधिक चर्चा पायो। उनको स्वरमा जीवन, जीवन भाग 2, अनमोल, धरान पोखरा, सोल्टी, आलुतामा आदि एल्बमहरू बजारमा आएको छ।
कति हिँडु अल्लारे भएर दिन रात घाम पानी सहेर आलु तामाले बुहारी चाहियो भन्छिन आमाले।
यसैगरी अल्पायुमै निधन भएका कलाकार सुनिल बर्देवा पनि एक हुन्। एउटा गायकको निधनको शोक आलो रहिरहँदा सुनिल बर्देवाको निधनले श्रोतालाई दुखी बनाएको थियो। गायक, एरेन्जर एवं गिटारिस्ट सुनिल बर्देवाको भदौ 29 गते 44 वर्षको उमेरमा निधन भयो। गायक गुरुङ जस्तै उनको पनि जन्डिसकै कारण निधन भएको थियो। शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा उनको निधन भएको थियो। बानेश्वरमा रहेको ब्ल्याक पेपर स्टुडियोमा एरेन्जरको रूपमा कार्यरत सुनिलको गोरेटो अनि उस्तै छ गल्ली बोलको गीत निकै चर्चित भएको थियो। गायकहरू निमा रुम्बा, नवीन के भट्टराई, राजु लामा लगायत गायकका गीतहरू पनि उनले एरेन्ज गरेका छन्। यसैगरी नेपाली चलचित्र तथा साङ्गीतिक आकाशले आरपी भट्टराईलाई पनि गुमाउन पुगेको थियो। लाजलाम उपनामले दर्शकको मनमा बसेका हास्य कलाकार आरपी भट्टराईले मक्सिर 24 गते प्राण त्यागेका थिए। आफू अभिनीत पछिल्लो चलचित्र छक्का पन्जा सिनेमा हलमा चलिरहेको बेला उनी बिदा भएका थिए। विराटनगरका बासिन्दा भट्टराई प्रेसर र सुगरका बिरामी थिए। वडा नम्बर 6 लगायतका चलचित्रहरूमा काम गरेका भट्टराई हास्य टेलिश्रृङ्खला तितो सत्यमा काम गरेपछि लाजलामको उपनामले चर्चित थिए। उनी अभिनयका साथै गायनमा समेत सक्रिय थिए। विष्णुभक्त फुयाल। वरिष्ठ रङ्गकर्मी विष्णुभक्त फुयालको पुस 18 गते निधन भएको थियो। काम गर्दा गर्दै मर्न पाइयोस् भन्ने इच्छा राख्ने उनको नाटकमा अभिनय गर्दा गर्दै 79 वर्षको उमेरमा प्राण उडेको थियो। सांस्कृतिक बीच सत्यमोहन जोशीको नाटक एकबल्लेमा जनक राजाको भूमिका अभिनय गर्ने क्रममा राष्ट्रिय नाचघरको स्टेजमा ढलेका फुयाललाई वीर अस्पताल पुर्याए लगत्तै मृत घोषणा गरिएको थियो। 6 दर्जनभन्दा बढी नाटकमा अभिनय गरेका फुयाल अविरल बग्दछ इन्द्रावती टेलिश्रृङ्खलामा गम्भीर माझीको भूमिकामा देखाइएपछि चर्चामा आएका थिए। पछिल्लो समय तितो सत्यमा आधुनिक गेटअपसहित प्रस्तुत भएका फुयाल तनरीदेखि वृद्ध कलाकारहरूको समेत प्रिय बनेका थिए।
गिफ्ट ल्याउँछन्, 500 को घिचेर जान्छन्।
Look into my eyes, you will see
त्यसमाथि यो टोलका कसैमाथि पनि मलाई विश्वास छैन। सबैले तिमीमाथि कुदृष्टि राखे जस्तो लाग्छ।
यमबुद्ध अर्थात् अनिल अधिकारी। युवा पुस्ताको ढुकढुकी बनेका ऱ्यापर यमबुद्ध गत माघ 1 गते बेलायत स्थित आफ्नो निवासको बाथरुममा मृत भेटिए। बेलायतमा श्रीमतीसँगै बस्दै आएका अधिकारीको 29 वर्षको उमेरमा निधन भएको थियो। एक दशक अघि नेपाली ऱ्याप सङ्गीतमा प्रवेश गरेका अधिकारीको मेरो जुत्तामा, साथी, आउँदैछु म, फुटपाथ मेरो घर लगायत एल्बम निस्किएको छ। उनलाई साथी एल्बमले चर्चामा ल्याएको थियो।
हार पनि जित जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँची।
यसैगरी यो वर्ष निधन हुने कलाकारहरूमध्ये पन्ना काजी पनि एक हुन्। गायक एवं सङ्गीतकार पन्नाकाजी शाक्यको गत माघ 12 गते चाँचल स्थित निवासमा निधन भयो। उनी 88 वर्षका थिए। 2007 सालमा रेडियो नेपाल प्रवेश गरेका पन्नाकाजीको तिरिरी मुरली बज्यो बनैमा गीत चर्चित छ। किन किन तिम्रो तस्बिर, लोलाएका ती तिम्रा आँखा, नौ लाखे तारा लगायत गीत गाएका उनको आधुनिक भजन स्वदेश गान गरी 400 भन्दा बढी गीतहरू रेकर्ड भएका छन्।
नौलखे तारा बन्द छ म पुग्न सक्दिन।
यसैगरी महेश पाल्पालीले पनि यही वर्ष संसार छोडेका थिए। एक समय रेडियोबाट निकै बज्ने हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला गीतका गायक महेश पाल्पालीको कार्तिक 18 गते निधन भयो। बुटवल दीपनगर स्थित आफ्नै घरमा उनको निधन भएको थियो। वास्तविक नाम दौलत विक्रम शाह रहेका पाल्पालीले रेडियो नेपालमा 180 भन्दा बढी गीत गाए पनि हे आमा सहित 3वटा मात्र रेकर्ड भएका छन्। हे आमा बोलको गीत पाल्पालीले 2022 सालमा भारतको कलकत्तामा रेकर्ड गरेका थिए। शब्द र सङ्गीत समेत आफ्नै रहेको यही गीतबाटै उनको चर्चा चुलिएको थियो। पाल्पाको तानसेनमा जन्मिएका उनी जीवनको उत्तरार्ध बुटवलमा बिताउँदै आएका थिए। पाल्पाबाट उनी 2030 सालतिर बुटवल बसेका थिए। काठमाडौँ आएपछि भने विभिन्न सङ्गीतकर्मी व्यक्तिहरूसँगको सरसङ्गतिबाट उनको सङ्गीत यात्रा अघि बढेको थियो।
नसम्झे है अब मलाई बिर्सिदिए त्यो बाचालाई। माया फिर्ता लाँदैछु, आउँदिन म जाँदैछु, बैगुनीलाई छोडी सम्झना। माया फिर्ता लाँदैछु, आउँदिन म जाँदैछु, बैगुनीलाई छोडी सम्झना।